गुड इभिनिङ, नमस्कार। सन्चै हुनुहुन्छ सबैजना? I'm sure तपाईँ सबैजनालाई सन्चै होला यो लकडाउनको टाइममा आफ्नो फ्यामिलीको साथ र खास गरेर आफ्नोको साथ तपाईँ सबैजना रमाइराख्नु भएको होला। फ्रेन्ड्स, अहिलेसम्म त तपाईँले पब्लिक स्पिकिङ त सुन्नु भएको होला, तर आज म तपाईँहरूलाई सिकाउने छु फ्यामिली स्पिकिङ। तपाईँहरूले अहिलेसम्म लाइफमा तपाईँले like what to say, like movie time, job time, study time, working time, morning walk time, meditation time, धेरै टाइम निकाल्नु भएको होला या सुन्नु भएको होला। तर आज म तपाईँहरूलाई स्पेसियली फ्यामिली टाइमको बारेमा भन्ने छु and that is going to be the very much excitement and it's going to be create excitement र सेम टाइम तपाईँहरूको आइज ओपनिङ प्रोग्राम पनि हुनेछ। र खास गरेर ओरिजिनली यो प्रोग्राम तपाईँको कन्सेप्ट डिजाइन गरिएको छ हाम्रो सर डाक्टर भरतचन्द्र, जो उहाँ बेङ्गलोरबाट हुनुहुन्छ र लाइफको उहाँको 40 सालको तकरिबन अनुभव छ, 40 इयर्स एक्सपिरियन्स, ओके। र उहाँबाट मैले धेरै कुरा सिकेको छु र स्पेसली मेरो लाइफमा जुन मैले भोगेको छु र जसरी मैले आफ्नो लाइफ स्टाइल बनाएको छु त्यही प्र्याक्टिकल आधारबाट म तपाईँलाई सेयर गर्न गइरहेको छु र हेर्नुहुनेछ कि तपाईँहरूको लागि आजको प्रोग्राम एकदम फ्रुटफुल र एकदम एक्साइटमेन्ट क्रिएट गर्नेछ। सो म चाहन्छु पहिला तपाईँ सबैजना एकचोटि फेरि म welcome गरिदिउँ, because धेरैजना साथी जोडिराख्नु भएको छ र अरू साथीहरू जोड्नुहुनेछ पछि। बट बिफोर I start, मलाई यो तपाईँहरू क्लियर गर्नुहोस् के मेरो आवाज क्लियर छ तपाईँहरूसँग? My sound is audible? मलाई सुन्न सकिराख्नु भएको छ? यदि सही छ भने कमेन्ट बक्समा गएर मलाई यस यस भन्नुहोस् ताकि मलाई क्लियर होस्, ओके। र यो सेसनलाई त्यो आधारमा म लिएर जान्छु। So write in a comment box, yes my voice is audible. Simply yes लेख्दाखेरि I can understand. Yeah, so लेख्नु होला साथी। र यो आजको प्रोग्राम खास गरेर इन्भल्भमेन्टको हो, प्र्याक्टिकल थ्योरी मात्रै होइन कि म प्र्याक्टिकली कुरा गर्नेछु र स्पेसली यो तपाईँहरूकै लाइफबाट तपाईँको बच्चा, तपाईँको फ्यामिली, तपाईँको आफ्नो खुसीको लागि यो प्रोग्रामको एउटा ब्रिज बन्नेछ। यो प्रोग्राम जुन तपाईँहरूलाई एउटा रमाइलो गराउनेछ लाइफ लङको लागि। सो I'm sure कोही यस भन्नुभएको छ, कोही प्रणाम सर, नमस्ते, very good, somebody yes sir, thank you very much. Ram B Samji yes sir, okay. अरू कोही? Just give your feedback, like तपाईँ मलाई सुन्न सक्नुहुन्छ? कमेन्ट बक्समा जस्ट यस यस लेख्नुहोस्, yes yes, okay. So at least यसले मलाई थाहा हुन्छ कि लाइक तपाईँहरू मसँग जोडिराख्नु भएको छ र तपाईँलाई मेरो भोइस अडिबल छ। Now thank you very much friends. Now ladies and gentleman, एउटा कुरा के म जान्न चाहन्छु कि तपाईँहरूले यो जुन फ्यामिली टाइम मैले भने नि, फ्यामिली टाइम वास्तवमा तपाईँको आधारमा के हो? यो फ्यामिली टाइम भनेको हो के त? पहिला सुनिहाल्नुहोस्, त्यसपछि म तपाईँलाई मौका पनि दिनेछु लाइक कमेन्ट गर्न र तपाईँले यसको जवाब दिन पनि। Dear friends, family time, somebody Shri Narayanji नमस्ते सर, नमस्ते श्री नारायणजी, तपाईँलाई पनि, ओके, तपाईँलाई पनि नमस्कार, गुड इभिनिङ, स्वागत छ हाम्रो यो सेसनमा। So friends, family time भनेको my dear friends, at least 24 घन्टामा तपाईँको सेड्युल अनुसार, तपाईँको लाइफ स्टाइल, तपाईँको प्रोफेसन अनुसार एटलिस्ट कम्तीमा 20 देखि 30 मिनट त्यस्तो टाइम होस्, ओके, जो तपाईँ पुरा family members like husband, wife, mother, father or with children तपाईँ सँगै बस्न सकोस्। चाहे त्यो डाइनिङ टेबल हुनसक्छ या तपाईँको लाइक लिभिङ रुमको हुनसक्छ, whatever it may be with your comfortableness, no problem. तर त्यो टाइम यस्तो टाइम होस् my dear friends, जहाँ एकले अर्कालाई केही भन्छन् र सामनेवाला व्यक्तिले आरामले सुन्नुपर्छ पेसेन्सको साथ। I repeat, family time भनेको 24 घन्टामा तपाईँहरूको अनुसार, प्रोफेसन अनुसार, तपाईँको सुविधा अनुसार एउटा यस्तो फिक्स टाइम हुनु पर्यो कि मानौ 20 मिनट या आधी घन्टा, जुन टाइममा तपाईँको फ्यामिली मेम्बर्स केही भन्दाखेरि बिना केही रोकटोक सबैले सुन्नुपर्ने हुन्छ। For example, if you are married, मानौ तपाईँको वाइफले भन्नुहुन्छ सर लाइक और लाइक तपाईँले सर भन्नुहुन्छ, अरू उहाँ तपाईँले लाइक डियर भन्नुहुन्छ, नामले बोलाउनुहुन्छ या चिन्टुको पापा भन्नुहुन्छ, it's your like तपाईँहरूको होला, राइट? र उहाँ भन्नुहुन्छ कि आज घरमा सर्भेन्ट आउनु भएन र यो घरको पुरा पोछा झाडु पोछा मैले गरेँ, भाँडा पनि मैले नै माझेँ र आज म धेरै थाकिसकेको छु। त त्यति बेला यो न कमेन्ट गरिहाल्ने कि तिम्रै काम त हो, अरू कसले गर्छ? नो, जब उहाँले भन्नुहुन्छ तपाईँले आरामले सुन्ने, ओके।
सेम टाइम मानौँ तपाईँको बच्चाले भन्नुहुन्छ लाइक, ड्याडी, आज मेरो स्कुलमा के भयो भने मेरो साथीले म खाइरहेको बेलामा मेरो पाउरोटी फालिदियो या मेरो टिफिन खोसिलियो। त्यति बेला तपाईँले सुन्नुपर्ने हुन्छ, तिमीले खोस्न किन दियौ, तिमीले किन राम्ररी समातेनौ, त्यो कमेन्ट त्यहाँ होइन। भनाइको अर्थ फ्यामिली टाइम भनेको my dear friends त्यो टाइम जहाँ एकले अर्कालाई सुन्ने without any judgmental view, without any judgmental opinion. Okay, अब यो जजमेन्टल ओपिनियन के हो तपाईँको अनुसार म चाहन्छु कि तपाईँहरू कमेन्ट बक्समा गएर लेख्नुहोस् त आफ्नो opinion. What do you mean by actually judgmental opinion, judgmental view? Yes, लेख्नुहोस् त। सो लाइक मलाई थाहा हुन्छ तपाईँ मसँग कति इन्भल्भ हुनुहुन्छ र यसलाई कसरी अरू लिएर जाने म बेहतर कोसिस गर्नेछु। So tell me, what do you mean by judgmental view? Yes, my guru is blessing me and saying good suggestion. Thank you sir, thank you very much with your blessing. Okay, yeah, so somebody just write fast fast, like what do you mean by judgmental view? I want to know from you, because this is not going to be the only theory program. It will be the surprising practical for you lifelong को लागि र यादगार रहनेछ यो session. So tell me ladies and gentlemen, judgmental view भनेको के हो? I want to know from you. Yes, okay, somebody Renu Jenji, negative criticism, good. अरू कोही? Yes, what is judgmental view, judgmental opinion? All right my dear friends, साथीहरू लेख्नु भएको छ, तर एउटा कुरा तपाईँहरूको आन्सर एकदम राइट छ, अल you are right. तर एउटा कुरा के छ my dear friends, judgmental view भनेको तपाईँले जब कसैको केही सुनिराख्नु भएको छ, लाइक तपाईँको चिल्ड्रेन, तपाईँको स्पाउस, तपाईँको parents, whoever they are in your family members that time, बिना क्रिटिसाइज, बिना इन्टरफेयर, बिना कम्प्लेन गरी सुन्ने जुन छ नि, त्यो भावलाई भन्छ जजमेन्टल भ्यू हुनु हुँदैन। सो कहिले पनि सुन्दाखेरि never be the judgmental view, never never listen with affection, in the sense you don't know anything, तपाईँलाई केही थाहा छैन। ओके, र my dear friends, यो जुन फ्यामिली टाइम हुन्छ नि, यो फ्यामिली टाइम यो एकदम इम्पोर्टेन्ट हुन्छ हरेक व्यक्तिको लागि। किनभने लाइफमा तपाईँ जहाँ पनि जानुहोस्, जे पनि पाउनुहोस्, तर यदि तपाईँको फ्यामिली खुसी छैन र यदि तपाईँको फ्यामिलीसँग एट्याचमेन्ट तपाईँको राम्रो छैन भने you will be never happy. Okay, so आफूलाई खुसी गर्न र फ्यामिलीलाई खुसी राख्नको लागि आजैबाट तपाईँहरू एउटा रुल बनाउनुहोस् कि एटलिस्ट 24 घन्टामा तपाईँको कम्फर्टेबल टाइमको अनुसार you are going to maintain the family time, the family time. र त्यसपछि तपाईँले फिल गर्नुहुनेछ कि त्यसको म्याजिक के कस्तो बढ्नेछ। र one more thing my dear friends, जब तपाईँ फ्यामिली टाइममा बस्नु भएको हुन्छ त्यति बेला यदि आवश्यकता छ भने रिस्पोन्ड गर्ने, रियाक्ट नगर्ने। I repeat, यदि आवश्यकता छ भने रिस्पोन्ड गर्ने, रियाक्ट नगर्ने। Now sir, Nabal sir, what is difference between react गर्नु र रिस्पोन्ड गर्नु? त म चाहन्छु पहिला तपाईँको भ्यू के छ यसमा, एटलिस्ट तपाईँ मलाई भन्नुहोस् त, what do mean by react गर्नु र रिस्पोन्ड गर्नु? फटाफट म चाहन्छु कि तपाईँहरूको भ्यू यसमा आओस्। So ladies and gentleman, tell me, मैले अहिले भर्खर भने फ्यामिलीमा, फ्यामिली टाइममा आवश्यकता छ भने के गर्ने? रिस्पोन्ड गर्ने, रियाक्ट नगर्ने। So tell me, what do you mean by? Okay, somebody saying negative thoughts. Okay, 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 all right. Then somebody more? All right, all right. My dear friends, yes, somebody, okay, all right, all right, I'm waiting. See, मेरो एउटा के छ my dear friends, the more you'll be involved with this program, जति इन्भल्भ हुनुहुन्छ नि मलाई त्यति इनर्जी आउँछ। ओके, इन्थुजियाजम लेभल मेरो हाई हुन्छ। So at least to give me more energy, involve हुनुहोस् र यो यसमा केही यदि सवाल गरिएको छ भने आफ्नो लेभल अनुसार आन्सर यसको दिनुहोस्, write in a comment box. Don't worry, the answer will be right or wrong, no problem. हामी सबैजना यहाँ सिक्नको लागि नै छौँ। ओके, सो हामी कुरा गरिरहेको थियौँ like react and respond. Friends, सबभन्दा बिग मिस्टेक लाइफमा हामी रिस्पोन्ड गरेको हुँदैनौँ, मात्र रियाक्ट गरिरहेको हुन्छौँ। र रियाक्ट भनेको के हो कि तपाईँले केही गरिहाल्नु, कुनै एक्सन गरिहाल्नु र पछि गएर सोच्नु, that is called react. त रिस्पोन्ड भनेको के हो? First you think in your mind, first you analyze and then act, that is called the respond. तर धेरै पटक तपाईँ हामी सबले जाने अन्जाने रिस्पोन्ड गरेकै हुँदैनौँ, रियाक्ट मात्र गर्छौँ। फ्रेन्ड्स, एउटा कुरा लाइक जस्तो अहिले म काठमाडौँमा छु, ओके, काठमाडौँ, र अस्तिको भर्खर कुरो लाइक यो लकडाउनभन्दा केही दिन अगाडिको कुरो हो। त्यहाँ के भएको थियो, म जब हिँडिरहेको थिएँ त त्यहाँ ठ्याक्कै मेरो गेटको बाहिर त्यहाँ एउटा कुकुर त्यहाँ सुत्या थियो र बाई मिस्टेक मेरो एउटा खुट्टा कुकुरको टेलमा, पुच्छरमा, डगको पुच्छरमा पर्यो। ओके, र त्यो डग के गरे होला भन्नु त, के गरे होला? Write in comment box, के गरे होला? जब मेरो खुट्टा त्यो डगको टेलमा पर्यो तब त्यो डगले के गरे होला? Can you imagine? Yes, naturally या त उसले आवाज गरे होला भौ भौ, या त मलाई काट्नको लागि रियाक्ट गरे होला। Yes or no? Because ऊ डग हो। They don't have any choice, they only know only to react only. Okay, they don't respond. But we are human beings. Okay, we have got many choices, many options. So हामीले लाइफमा एटलिस्ट त्यो डगभन्दा बेटर हुन सक्छौँ। रियलीमा हामी पनि त एज ए एनिमल नै हो, तर we are with sense, सेन्सवाला, ब्रेनवाला, पक्का ब्रेनवाला हामी एनिमल छौँ जेनरली। या सो अब फ्यामिलीमा के हुन्छ तर suddenly you become angry, right? Suddenly become angry with your spouse, with your like children. You know why? The reason you don't know how to respond, you only react. That is the big problem. तर मैले के भने यो फ्यामिली टाइममा हुँदाखेरि no react, if possible, if demanded, only respond. Okay, no react from here onwards. र फ्रेन्ड्स, यो गर्दा तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँको फ्यामिलीको बच्चा या लाइक तपाईँको लाइक वाइफ या तपाईँको प्यारेन्ट्स तपाईँसँग एकदम हाई इमोसनको साथ जोड्न सुरु भइहाल्छन्। ओके फ्रेन्ड्स, तपाईँको बच्चाले कुनै बेला भन्छन् whatever it may be, just simply सुनिदिने, है don't talk, I am busy, त्यो कहिले भन्नु हुँदैन। किनभने फ्यामिली टाइम तपाईँले टोटल्ली फ्यामिलीलाई तपाईँले डिभोटेड गर्नुभएको हुन्छ। र सेम टाइम डाइनिङ टेबलमा हुँदाखेरि कहिले पनि मोबाइलमा tick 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 tick, no busy, कहिले पनि होइन, बिजी नहुने। Total involvement in your food, in with your family, enjoying and eating, talking about कस्तो आजको स्वाद छ, ओके, तर आफूमा बिजी नहुने। Remember this. So this is called the family time. Friends, एउटा कुरा, जस्तो मेरो दुईटा बच्चा छन्, एउटा नानी इसाना र अर्को बाबु छ तपाईँको इभान। नानी तपाईँको छ like around 7 years few months plus, र तपाईँको बाबु जुन छ अहिले 2.5 वर्षको छ, ओके, 2.5 इयर्स। अब के हुन्छ, जब हामी फ्यामिली टाइममा बसेको हुन्छौँ, उसले जे भन्दा पनि म उसको सुनिरहेको हुन्छु। समटाइम अननेसेसरली म बसेको टाइमबाट मलाई उठाएर भन्छ, daddy you come here, you see this भन्छन्, तैपनि पेसेन्स राखेर म त्यहाँ गएको हुन्छु। You know why? Because जब यदि म त्यो बच्चालाई भ्यालु दिएको हुन्छु नि, सेम थिङ रिटर्न मेरो लाइफमा पनि आउँछन्। र जब म उसलाई भन्छु नानु you come here, नानु you see this, अनि ऊ इन्ट्रेस्टले हेर्न गइरहेको हुन्छ। ओके, सो सेम थिङ, जब तपाईँ आफ्नो बच्चालाई रिस्पेक्ट दिनुहुन्छ, बच्चालाई भ्यालु दिनुहुन्छ, सेम टाइम बच्चाले पनि तपाईँलाई रिस्पेक्ट र भ्यालु दिएकै हुन्छ। Friends, you know one thing, वास्तवमा बच्चासँग धेरै हाई सेल्फ रिस्पेक्ट हुन्छ, हामीभन्दा पनि बेसी। या बच्चासँग धेरै हुन्छन्। हामीलाई के लाग्छ कि सानो बच्चा छ, उसले केही बुझ्दैन, यस अर नो? तर त्यो सबै बुझिरहेको हुन्छन्। ओके, सो एटलिस्ट फ्यामिली टाइममा फ्यामिलीको सुन्ने जुन क्लियर भइसक्यो तपाईँको, र बिना रोकटोकको। Now ladies and gentleman, म अगाडि बढ्नुभन्दा पहिला म चाहन्छु जुन साथीहरू मसँग जुड्नु भएको छ अहिले यो फेसबुक लाइभ सेसनमा, हाम्रो जुन टपिक छ म्याजिक अफ फ्यामिली टाइम, त्योमा कुरा गरौँला। तर म चाहन्छु तपाईँहरूमध्ये कतिजना कुन सिटीबाट हुनुहुन्छ र कति एजको हुनुहुन्छ। फर इक्जाम्पल काठमाडौँ हुनुहुन्छ र तपाईँको एज यदि 30 छ, काठमाडौँ 30 गरिदिनुहोस्, म बुझिहाल्छु, ताकि मलाई थाहा होस् कि तपाईँहरू कुन ब्याकग्राउन्ड, कुन एजको हुनुहुन्छ र यो सेसनलाई कसरी लिएर जाने। अन्डरस्ट्यान्ड? सो एटलिस्ट फटाफट कमेन्ट बक्समा गएर कुन ठाउँबाट, इन्डिया, नेपाल, कुन सिटीबाट हुनुहुन्छ र त्यहाँ आफ्नो एज लाइक 16, तपाईँको 20, कसैको 50, कसैको 60, कति छन् त्यो एज मलाई फटाफट लेखिदिनुहोस् त, सो that मलाई थाहा होस् र यो तपाईँको सेसनलाई म त्यही आधारमा लिएर जान सक्छु। सो फ्रेन्ड, एउटा कुरा, यो जुन हाम्रो प्रोग्राम हुन्छ नि, खास गरेर लाइभ प्रोग्राम, त्यसमा फिजिकल प्रोग्राम हामीहरू यो सिकाएको हुन्छौँ, तर यो लकडाउनको कारण घरमा बसेर नै म आज तपाईँहरूलाई केही भन्न गइरहेको छु जुन हाम्रो लाइभ प्रोग्राममा आउँछ। It's very very useful. So यसलाई पक्का तपाईँहरूले फ्रुटफुल हुनेछ र यसको सही सदुपयोग गर्नुहोला। सो प्लिज तपाईँहरू एकचोटि मेरो जानकारीको लागि त्यहाँ कमेन्ट बक्समा लेख्नुहोस् कि तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ र एज ग्रुप कति छ, ताकि मलाई थाहा होस्। सो कमेन्ट बक्समा गएर सी, जबसम्म म रिस्पोन्स पाउँदिनँ नि, मेरो यो ब्रेन काम गर्दै गर्दैन के, आवाजै आउँदैन। Are you getting my point? So at least तपाईँहरू के गर्नुहोस्, त्यहाँ कमेन्ट बक्समा गएर त्यहाँ लेख्नुहोस् कुन सिटी र एज कति छ। ओके, र अहिलेको तपाईँहरूको लागि म जुन त्यो somebody like Harinarayan Yadavji, Kathmandu 34, somebody is like 17, somebody is from India, okay, somebody is from Israel, okay, Israel, all right, 45, okay, Israel बाट अरू, okay, कोही KTM 42, okay, all right, all right, okay, Sushant Singh ji, then somebody Butwal 36, okay, okay, next, next, okay, Biratnagar 26, all right, all right. See, I'm very much happy because तपाईँहरू ठाउँ ठाउँबाट मसँग जुड्नु भएको छ र जुन जुड्नु भएको छ, जुन टाइम इनर्जी निकाल्नु भएको छ, त्यसको रिटर्न तपाईँहरूले पाउनुहुनेछ। तर एउटा कुरा my dear friends, actually भनिन्छ नि, कुनै पनि गलत चिजलाई स्प्रेड गर्नु पर्दैन, पोजिटिभ कुराले स्प्रेड गर्नु टाइम लाग्छ, राइट? सो यो जुन हाम्रो सेसन छ एकदम फ्यान्टास्टिक छ र खास गरेर त्यो प्यारेन्ट्सहरूको लागि आइज ओपनिङ र बच्चाहरूको लागि लाइफ भ्यालु थाहा हुनको लागि एकदम राम्रो छ। सो म चाहन्छु तपाईँ हेर्दा हेर्दै वाच पार्टी अन गरिदिनु होला र यसलाई सेयर गरिदिनु होला, ताकि तपाईँ त हेरिराख्नु भएको छ तर एटलिस्ट तपाईँको सँगसँगै तपाईँमा को वालमा भएको फेसबुकको साथीहरू पनि त्यो हेर्न सकोस्। ओके, सो यसलाई कृपया नछुटाइकन सेयर गरिदिनु होला। एटलिस्ट हाम्रो जुन मिसन छ कि हरेक व्यक्तिमा पोजिटिभिटी स्प्रेड गर्नुको लागि, ओके, र म चाहन्छु कि हाम्रो नेपालको विदेशको हरेक कुनामा हामी यो पुर्याउन सकोस्, तर त्यसमा तपाईँको मद्दत बेगर गर्नै सक्दिनँ, राइट? सो तपाईँ मलाई जहाँ हुनुहुन्छ त्यो ठाउँबाट सपोर्ट पक्कै गर्न सक्नुहुन्छ। एटलिस्ट अहिले यो लकडाउनको टाइममा फिजिकली नभए पनि अनलाइनमा यो सेयर गरेर र मसँग राम्ररी इन्भल्भ भएर, ओके फ्रेन्ड्स, सो यसलाई सेयर पनि गरिदिनु होला। Now friends, family time. Now same time तपाईँलाई म याद दिलाउँ, फ्यामिली टाइम त family time, now the special time तपाईँको हुनु पर्यो, that is called children time. Sir, Naval sir, family time okay, children time भनेको के हो? What do you mean by children time? Friends, children time भनेको त्यो टाइम हो जुन टाइममा मानौ तपाईँको बच्चाले केही गर्नको लागि रिक्वेस्ट गर्यो भने आफ्नो कमन सेन्स साइडमा हटाउने र त्यो बच्चासँग इन्भल्भ भइहाल्ने। फर इक्जाम्पल, मानौ तपाईँ अफिसबाट आउनुभयो र बच्चाले भन्छ, ड्याडी ड्याडी यो सोफामा कुदौ न। अब त्यहाँ लजिक नलगाउनु, ऐ सोफा 4 लाखको सोफा छ, यो टुटिहाल्छन्, तल झर। नो, the moment तपाईँको बच्चाले भन्छ ड्याडी ड्याडी सोफामा कुदौँ, तपाईँ डाइरेक्टली जुत्ता खोल्नुहोस् र एकछिनको लागि भए पनि त्यहाँ गएर के गर्नुहोस्, उभिदिनुहोस् र अगेन तल आइदिनुहोस्। तपाईँ भन्छ सर सोफा कहीँ टुट्यो भने? फ्रेन्ड्स, याद राख्नुहोला, सोफा टुट्यो भने अर्को सोफा आइहाल्छ। I repeat, sofa यदि टुट्यो भने अर्को सोफा आइहाल्छ, तर तपाईँको बच्चाको यदि मुटु टुट्यो भने त्यो कहिले आउँदैन। यदि बच्चाको हार्ट ब्रेक भयो भने त्यो सारा संसार तपाईँ जानुहोस्, फेरि त्यसलाई जोड्नको लागि लाखौँ करोड खर्च गरे पनि त्यो रिकभरी हुन टाइम लाग्छ र सायद कति केसमा पोसिबल पनि हुँदैन। सो चिल्ड्रेन टाइम भनेको त्यो टाइम हो जहाँ तपाईँको बच्चाले केही एक्टिभिटिज गर्न भन्यो भने, उसले केही सुन्यो भने तपाईँले गरिदिने, Without using your logical mind, without using your conscious mind. Sir, त्यसो भए कोही बच्चाले भन्यो भने जम्प गर भने माथि छतबाट तल, त्यो पनि गरिदिने? हेलो, मैले यो भने कि लजिक माइन्ड युज नगर्ने त्यो बच्चाको खुसीको लागि, तर बच्चा पनि एकैचोटि त्यस्तो पनि भनेको हुँदैन। That you know that, yes or no? Yes. र सम टाइम भयो भने अलिकता युज गर्न सकिन्छ, ट्याकल गर्न सकिन्छ विथ your situation आधारमा। ओके, सो यो होइन कि नवल सरले भन्नुभएको थियो बच्चाले भनेपछि गरिदिने, त्यो चिल्ड्रेन टाइममा हुन्छ। ओके, हरेक टाइममा हुँदैन। र जब त्यो टाइममा तपाईँले मानौ फर इक्जाम्पल धेरै पटक तपाईँ बच्चासँग खेलिराख्नु भएको छ, ओके, र बसको फोन आयो, तपाईँले बच्चासँग खेल छोडेर हेलो सर, यस सर गरिदिनुहुन्छ, राइट? तर जब तपाईँ बच्चासँग खेलिराख्नु या बसको काममा हुनुहुन्छ, त्यति बेला बच्चाको फोन आउँदाखेरि बसलाई भन्नुहुन्छ, "Sir, wait, my children are calling," त्यो भन्नुहुन्छ? नो न। That's I'm telling. So जब बसको सामने हुनुहुन्छ, that's fine, तर जब बच्चाको सामने हुन्छ, टोटल्ली बच्चाको लागि हुने। Maybe if at least not 10-15 minutes तो चलता है। तपाईँलाई थाहा छ, तपाईँ जे पनि गरिराख्नु भएको छ बच्चाकै लागि गरिराख्नु भएको छ, करेक्ट न? यस। र बच्चाकै लागि गरे भने एटलिस्ट उसलाई फिल त हुनु पर्यो। सी, धेरै केसमा के हुन्छ, children, they feel my daddy does not love me, my daddy loves only work, only job, only money. But your answer will be, "Sir, no, no, that is totally wrong. म त जे गर्छु मेरो बच्चाकै लागि गर्छु, मेरो फ्यामिलीकै लागि गर्छु।" एटलिस्ट फ्यामिलीलाई थाहा त हुनु पर्यो नि, यस अर नो? सो याद राख्नुहोला, चिल्ड्रेन टाइम भनिसके पश्चात त्यो बच्चामा not as a like a parents, not as a teacher, only homework, homework, only study, study, did you complete a homework, not like a policeman, not like a Hitler. See, many people, धेरै व्यक्ति के हुन्छन्, boss in the office, boss in the house. Yeah, boss in the office, boss in the house. That is totally wrong. If you are businessman, nobody is in your house as like your customer is waiting for you. Simply तपाईँको बच्चा आफ्नो ड्याडीको लागि, वाइफ आफ्नो हस्बेन्डको लागि, फादर आफ्नो सनको लागि वेट गरिरहेको हुन्छ। If you are a doctor outside, डक्टरी mind बाहिर निकाल्नुहोस् गेटभन्दा बाहिर र घरभित्र आउँदाखेरि be like a simple man, ordinary man, because कोही पेसेन्ट तपाईँको भित्र वेट गरिरहेको हुँदैन। त्यहाँ सिम्पली तपाईँको वाइफ आफ्नो हस्बेन्डको लागि, प्यारेन्ट्स आफ्नो बच्चाको लागि र बच्चा आफ्नो ड्याडीको लागि या मदरको लागि वेट गरिरहेको हुन्छ। Understand? So that is called role play theory. So never, never do the same activities what you are doing at the office, in the office. Never do the same thing. Never talk the way that you are talking with your friends, because we are the same person, but talking style is different according to the situation, according to the person. So that is children time. My dear friends, एउटा कुरा याद राख्नुहोला, कहिले पनि बच्चाको अगाडि आफै मोबाइलमा बिजी हुने र बच्चाले मोबाइल नखेल त्यो नभन्नुहोस्। I repeat, आफै मोबाइल खेल्दा र बच्चाले मोबाइल नखेल त्यो कहिले नभन्नुहोस्। Because जो स्मार्ट प्यारेन्ट्स हुन्छ, जो सक्सेसफुल प्यारेन्ट्स हुन्छ, त्यो अलवेज त्यही कुरा गर्छन् जो आफ्नो बच्चालाई सिकाइरहेको हुन्छ। Successful parents always they follow the same things what they are teaching to their children. Okay, so if yourself using morning to evening mobile, this and that, busy, busy, WhatsApp, video call, Facebook, this and that, and you are saying to your children, "Hey, don't play video game, hey, don't touch," they will not listen at all. Okay, and again I'm telling you, जुन चिज तपाईँको बच्चाले तपाईँलाई केही भनिरहेको हुन्छ त सुन्ने, सुन्नुभन्दा पहिला डट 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 त्यो स्पिच नदिने। Don't give big big suggestion, don't give big big speech. You know why? जब तपाईँको बच्चाले के भन्यो, "ड्याडी, आज मेरो स्कुलमा यस्तो मेरो साथीले मलाई कुट्यो" भने तपाईँ के भन्नुहुन्छ? "ए, you must have done some mistake, you must have done this." एक दिन ठिक छ, अर्को दिन पनि "ड्याडी, मामु, आज मेरो स्कुलमा यस्तो भयो", त्यहाँ पनि तपाईँ डट डट स्पिच लङ लङ दिनुहुन्छ। Do you know उसको रिजल्ट के हुन्छ? एक महिना, 2 महिना, 5 महिना, 6 महिनापछि your children will stop to tell you what happened to their school. Yes. You know why? Because बच्चाले यो थाहा भइहाल्छन् कि the moment I tell to my daddy कि आज के भयो स्कुलमा, ड्याडीको लङ लङ स्पिच सजेसन सुरुवात भइहाल्छ। सो त्यही आधारमा they keep quiet. र समटाइम सरप्राइजिङली तपाईँले सोध्नुहुन्छ, "बाबु, नानु, आज स्कुलमा के भयो? आजकल त भन्नै छोडेको छु मलाई।"
हामी के भन्छौँ? बच्चा के जवाब हुन्छ? No daddy, everything is fine. उसले भन्नै चाहँदैन। तर you know what, तपाईँलाई भन्दैन, तर तपाईँको नाइबर्सलाई, आन्टी अङ्कललाई सब थोक थाहा हुन्छ तपाईँको बच्चाको बारेमा। किन? त्यो आन्टी अङ्कल उसको सुनिरहेको हुन्छ, उसले रियाक्ट गरेको हुँदैन, रिस्पोन्ड गरेको हुन्छ। तर एज अ प्यारेन्ट्स हमेसा हामी रियाक्ट गरेका हुन्छौँ। ओके, सो जहिले पनि चिल्ड्रेन टाइममा चिल्ड्रेनको सुन्ने। My dear friends, so अहिलेसम्म तपाईँहरू मसँग जुडिराख्नु भएको छ र म चाहन्छु कि अहिलेसम्म जति मैले पोइन्ट तपाईँले के सजेस्ट गरेँ, यतिमा कुन त्यस्तो कुरा छ जुन तपाईँले आफ्नो माइन्डमा राख्नुभयो र तपाईँ आफ्नो लाइफमा फलो गर्न गइराख्नु भएको छ। I want your commitment. So comment बक्समा गएर लेख्नुहोस् कि तपाईँ आफ्नो फ्यामिली टाइममा र आफ्नो चिल्ड्रेन टाइममा के के कुराको इम्प्रुभमेन्ट ल्याउनुहुन्छ। So write in a word or in a sentence with your choice. फटाफट। Yes, because I want your total involvement, okay? Because जबसम्म तपाईँको इन्भल्भमेन्ट हुँदैन, यो प्रोग्रामको बेस्ट तपाईँले रिजल्ट ल्याउनै सक्नुहुन्न। सो एटलिस्ट जब म तपाईँको लागि एफोर्ट गरिरहेको छु त तपाईँले पनि मलाई दिनु तपाईँको दायित्व बन्छ। Yes or no? र जहाँ यदि तपाईँले यहाँ रुल फलो गर्नुभयो, I'm sure तपाईँको फ्यामिली पनि तपाईँ फलो गर्न सक्नुहुन्न। So discipline starts now only, now or never. So फटाफट मलाई भन्नुहोस् त, अहिलेसम्मको जुन हामीले सिक्यौँ त्यसमा कुन कुरा तपाईँ आफ्नो फ्यामिलीमा लागू गर्नुहुन्छ? Family time or children time? Yes, फटाफट भन्नुहोस् मलाई। I want to know, I want to know. Yes, somebody, see, मलाई इनर्जी आउनु पर्यो, okay? The more you react, the more you that respond with my this things, the more like better result you will get from this program. Yes. Yes sir, family time, family time, somebody धेरै राम्रो, okay. Yes, somebody more. I want to know, I want to know from you, I want to know. Yes, spend time with your children, great, great, okay, okay. Family time, okay. Children time, very good, very good. Yes, फटाफट फटाफट कमेन्टमा लेख्नुहोस् फटाफट। See, somebody I know, somebody सोचिरहेको होला सर इभन म कमेन्ट गरेन तपाईँ त भन्नुहुन्छ, but you know one thing, जब सानो कुराको लागि तपाईँ यहाँ इन्भल्भमेन्ट देखाउन सक्नुहुन्न भने लाइफमा तपाईँको इन्भल्भमेन्ट हुनै सक्दैन। So at least to make the better result र फ्रुटफुल रिजल्टको लागि तपाईँको इन्भल्भमेन्ट हुनु धेरै जरुरी छ। So yes, give time to children, very good. कल्पनाजीले children time, okay. Dilmohan Tamangji the family time, very good, very good, very good, very good. In my family time I will react, okay, I will not react to them, very good, I will respond, very good, excellent. Renu Jainji, very good. First children and family, very good. We should give proper time to all family members, great, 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 good commitment. Keshav पौडेलजीले भन्नुभएको छ। Then Harinarayanji, I will more interact with my children, great. Family time, very good, very good. Yes, yes, thank you very much तपाईँहरूको लाइक इन्भल्भमेन्टको लागि। Okay, now family time, children time, now very important. जुन मेरो गुरु doctor Bharat Chandra sir, he's from Bangalore, मैले अघि इन्ट्रोडक्सनमा भनिसकेको थिएँ सुरुमा, उहाँ 40 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ र उहाँले मलाई भन्नुभएको थियो, नवल, जब तिम्रो जुन बच्चा हुन्छन् सबै थोक त ठिक छ, तर सेपरेट टाइम बच्चाको लागि निकाल्नुले। Sir, family time okay, children time okay, separate children time, what is this? Now my dear friends, let me explain you. जस्तो कि मेरो दुईटा बच्चा छन्, इशाना छोरी डटर, ओके, र इभान सन। Now मानौ दुईटा बच्चा छन्, म के गर्नुपर्छ हप्ताको एटलिस्ट माइन्डमा फिक्स गर्नुपर्छ according to my convenience, like Wednesday or Friday or Saturday. जस्तो इशानालाई म के गर्छु, तपाईँको लाइक लन्च गर्यो, डिनर गर्यो, बिदाको दिन चाहिँ माथि छतमा लग्ने घुमाउनुको लागि, या बाहिर कति छ भने चक्लेट या आइसक्रिमको लागि लग्ने, ओके। र यदि मलाई केही बच्चालाई केही सजेस्ट गर्नु छ भने त्यति बेला म त्यो उसलाई भनेको हुन्छु, नानु, you are very good in study, very very nice, you are talent, you are genius, तर यो राइटिङ जुन छ नि अलिकता राम्रो गर्नुपर्छ है, because यसमा अलिकति इम्प्रुभमेन्ट आयो भने अनि मात्र राम्रो हुनसक्छ। त उसले मलाई भनेको हुन्छ के, ठिक छ ड्याडी, म यसलाई डेलीको म लेख्छु र म सोध्छु पनि, to improve your writing what you are going to do.
What action you are going to do? त उसले के कमिटमेन्ट गर्छ मसँग र गरिसके पश्चात उसले गर्छन् र त्यस पश्चात म फेरि अर्को week after 10 days or 14 days, let it be, म उसलाई रिमाइन्ड गराउँछु, एक्चुअली नानु, तिमीले भनेको थियो कि म राइटिङ त सुधार गरिहाल्छौ, तर अहिलेसम्म तिमीले गरेको छैनौ त। उसलाई एक्लोमा भनेको हुन्छु, सेपरेटली भनेको हुन्छु। ओके, याद राख्नु होला parents, the big mistake maximum people they do, हमेसा बच्चालाई के सजेसन दिनु छ भने, इम्प्रुभमेन्टको यदि छ, कुनै क्रिटिसिजम छ या उसलाई केही सजेसन छ भने एकान्तमा दिने, एलोन। तर जब उसलाई प्रेज गर्नु छ भने, जब फ्यामिली मेम्बर्स हुन्छ, नाइबर्स हुन्छ, त्यसको बिचमा उसलाई के गर्ने? प्रेज गर्ने। याद राख्नु होला, I repeat, it is very very important. Knowingly unknowingly parents mistake के गर्छन्? अरूको सामनेमा उसलाई डाँटिदिन्छन्, अरूको सामनेमा उसलाई गाली गरिदिन्छन्, तर केही भन्नु पर्दाखेरि एप्रिसिएट, नानु you're good good good, उसलाई एकान्तमा भनिरहेको हुन्छ। टोटल्ली अपोजिट हो यो। Okay, so never never criticize your children in front of your relatives, in front of your friends. एकजना डक्टर हुन्थ्यो my dear friends, I do remember, त्यो डक्टरको son around 10 years, 10 to 11 years, okay. र एक दिन मलाई आएर भनेको छ, अङ्कल you know, जब म मेरो ड्याडीको क्लिनिकमा गएँ, मेरो ड्याडीले भन्नुभयो, why did you come here, get out, I am busy now. उसले मलाई यसरी पठाइदियो गाली गलेर। र मैले माइन्डमा सोचेर राखेको छु कि जब म ठुलो हुन्छु र जब मेरो ड्याडी आउनुहुन्छ मेरो अफिसमा, म ड्याडीलाई पनि भन्छु, get out daddy, I am busy now. See, सानो बच्चा 10 इयर्सको, तर उसको माइन्डमा कति कुरो गयो। त्यो ड्याडीले अनकन्सियसली भनेको होला, राइट? तर त्यो बच्चालाई दिलमा राख्यो, दिमागमा याद राख्यो, राइट? सो कहिले पनि आफ्नो बच्चालाई अरूको सामनेमा स्कोल्ड नगर्ने, जोड नगर्ने। जस्तो मानौ म तपाईँको साउथ इन्डिया गुन्टुरमा पढिरहेको थिएँ, ओके, र त्यहाँ मैले एकचोटि देखेको थिएँ, जहाँ म बस्थेँ त्यहाँ छिमेकी, ओके, त्यहाँ त्यो उहाँ हुनुहुन्थ्यो इन्जिनियर। र एक दिन उहाँ सन्डेको मर्निङ थियो, टाइम्स अफ इन्डिया पेपर पढिराख्नु भएको थियो र त्यहाँ इनाडु पेपर पनि थियो उहाँको, जस्तो हाम्रो नेपालको कान्तिपुर छ, त्यहाँको Eenadu paper is a very famous paper, पढिरहेको थियो। र मैले के अब्जर्भ गरेँ, छिमेकीको बच्चा आयो अनि उहाँले के भन्नुभयो, बाबु के छ हालखबर, राम्ररी पढिरहेछौ, राम्ररी चलिरहेछ, एकदम मिठो तरिकाले। तर आफ्नो छोरा आयो जसको नाम थियो साई मोहन, हेर्ने बित्तिकै साई खायो, पढ्यो, जाऊ छिटो पढ। अब हेर्नुहोस्, ड्याडी त त्यही हो, तर नाइबर्सको छोरालाई कति मिठो तरिकाले बोल्यो, आफ्नो छोरालाई हेर्ने बित्तिकै कसरी बोलाएछ, राइट? र त्यो बच्चालाई के थाहा पाउँछ भने पक्का मेरो ड्याडीलाई त्यो छिमेकीको आन्टीसँग केही प्यार मोहब्बत छ, त्यसैले त्यो बच्चालाई मिठो तरिका र मलाई गाली गरेर। तर actually as a parents mature man, तपाईँलाई थाहा छ कि दुनियाँको हरेक प्यारेन्ट्सले आफ्नो बच्चालाई माया बढी गर्छन् छिमेकीको भन्दा, राइट? करेक्ट न? तर साइकोलोजिकली तपाईँको जुन उसको तपाईँको लागि उसको रियाक्सन थियो, बच्चाको माइन्डमा गलत इम्प्याक्ट पर्न जान्छ। सो फ्री टाइम जब चिल्ड्रेन हुन्छ तपाईँको, त्यति बेला के गर्ने my dear friends, उसलाई सम्झाउने। जस्तो इसानालाई मैले यदि वेनेसडे दिएँ भने इभानलाई म Saturday, Friday, Sunday, alternate day, दुइटै बच्चासँग अल्टरनेट टाइम बिताउने, specific 10 minutes, 15 minutes, 20 minutes, half an hour, what it may be, ताकि दुइटै बच्चालाई लागोस् के कि भ्यालु दिइराख्नु भएको छ। कहिले पनि लाइफमा यो नभने, मानव सानो बच्चाले के भन्छ भने, ए तिमी ठुलो छौ, देऊ सानो बच्चालाई, कहिले नगर्ने यदि उनीहरू केही डिस्कस गरिरहेछ भने, बल्कि सानोलाई भन्ने, सानोलाई सम्झाउने, ऊ तिमीभन्दा ठुलो छ, रिस्पेक्ट गर, उसको कुरा मान। किनभने जब सानोले ठुलोको रिस्पेक्ट गर्न थाल्यो भने त्यहाँ पाण्डवको लाइफ आउँछन्। तर जब सानोले मै हुँ ठुलो र यो मलाई नै चाहियो, म दिन्न, अधिकारको कुरो गर्यो, त्यहाँ कौरव आउँछ। लाइक तपाईँलाई थाहा छ दुर्योधन, भर्खर हामीले महाभारत देखेका थियौँ, DD1मा चलिरहेको थियो लकडाउनको टाइममै। सो जहिले पनि आफ्नो बच्चालाई separate time your children is very very important. Now my dear friends, I want to know from you, family time, children time, separate time for your children, यो तिनटैमा तपाईँ कुनलाई बढी फोकस गर्न गइराख्नु भएको छ र कुन तपाईँको लागि लाइफमा धेरै धेरै इम्पोर्टेन्ट छ? फटाफट, because यसमा few minutes more, only 5 minutes more, okay? So मलाई फटाफट भन्नुहोस् तपाईँहरू कि तपाईँले फ्यामिली टाइम, चिल्ड्रेन टाइम र सेपरेट टाइम फर चिल्ड्रेनमा कुन टाइमलाई बढी इन्भल्भमेन्ट गर्नुहुन्छ? सो टेल मी फटाफट। I want your respond, okay? I want your respond. So try to have the habit to respond from now onwards only, so that you can respond to your family also.
Okay, tell me. फटाफट फटाफट, I want your involvement. So family time, okay, all is important. Great, great, great. Keshav Paudelji, all is important, very good. अरू? Next, next. C, मलाई लाग्छ सायद हामी बोलेको केही सेकेन्ड पछि मात्र तपाईँहरूलाई जादो होला। So I can wait for you few seconds, no problem, but I want your involvement, I want your response. Yes. र मैले yes, family time, all right, very good. मैले अघि भनिसकेको छु फ्रेन्ड्स, एटलिस्ट because यो यति राम्रो टपिक हो र एउटा कुरा पनि यदि प्यारेन्ट्सको यदि दिल दिमागमा गयो भने फ्यामिलीमा एकदम ह्याप्पी वातावरण आउँछ। सो त्यसको लागि यसलाई अहिलेको अहिले नै सेयर पक्का गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्नो वालमा वाच पार्टी अन गरिदिनु होला, ताकि तपाईँको लाइक वालमा भएको साथीहरूले यसको फाइदा उठाओस् भनेर। Okay, we should have to manage the time. Very good. Family time, very, very important. Very good. Separate time for children, Geeta Saji, very good, very good. Manjali ji, family time, very good. Now my dear friends, ladies and gentlemen, the golden principle now I'm going to give you, short and sweet, within a few minutes, and see that will work like a Brahmastra in your family time, in your relationship. Okay, so एउटा कुरा याद राख्नुहोला, यदि तपाईँ वास्तवमा आफ्नो फ्यामिलीसँग, आफ्नो बच्चासँग राम्रो यदि टाइम बिताउनुहुन्छ, family time, children time, separate time for children हेर्नुहुन्छ, तपाईँको बच्चा भविष्यमा गएर राम्रो बन्छ। That is a pure guarantee. You know why? साइन्सले, साइकोलोजिस्टले रिसर्च गरेको छ, तपाईँको चिल्ड्रेनको फ्युचर, तपाईँको चिल्ड्रेनको morality is directly proportional to the family time, to the quality time, to the children time you are going to spend with your family, with your children. Yes. तपाईँ यदि चाहनुहुन्छ कि तपाईँको बच्चा भोलिको दिनमा गएर राम्रो बनोस्, संस्कारी बनोस्, आज्ञाकारी बनोस् भनेर तपाईँ अहिले क्वालिटी टाइम दिनै पर्छ, जसको रिजल्ट तपाईँले भविष्यमा त्यो मिल्छ नै। सो याद राख्नुहोला, क्वालिटी टाइम। हामी सबै बिजी हुन्छौँ, तर जे काममा हुनु पर्यो त्यसमा हामी टाइमै दिन सक्दैनौँ र पछि गएर रिग्रेट गर्छौँ। एउटा कहावत छ कि कुनै पनि प्यारेन्ट्सको सबभन्दा ठुलो सम्पत्ति ब्याङ्क ब्यालेन्स, ल्यान्ड प्रोपर्टी होइन कि उसको सन्तान हो। र हिन्दीमा एउटा कहावत छ कि पूत सपूत तो क्या धन संचय एन्ड पूत कपूत तो क्या धन संचय। I repeat, पूत सपूत तो क्या धन संचय, पूत कपूत तो क्या धन संचय। र तपाईँलाई राम्ररी थाहा छ, यदि सन्तान योग्य हुन्छ, क्यापेबल हुन्छ भने करोडौँ उसले आफै कमाइलिन्छ, तपाईँले केही भन्नै पर्दैन। तर इनक्यापेबल, अयोग्य छ भने तपाईँ जति पनि प्रपर्टी छोडेर जानुहोस्, उसले एकछिनमा गुमाइदिन्छन्। Because they don't know the pain of earning money, they don't know the value of the money, they don't know the value of life itself, र उसले लाइफ बेकार गरिदिन्छन्। त्यसैले यो क्वालिटी टाइम पक्का दिनुहोला र सेम टाइम, because मेरो एउटा पर्सनल काउन्सिलिङ पनि छ तपाईँको बम्बईको क्लाइन्टसँग। सो टाइम मसँग लिमिटेड छ र फटाफट म तपाईँलाई भनिदिउँ। वास्तवमा फ्रेन्ड्स, यदि तपाईँ चाहनुहुन्छ तपाईँको बच्चा राम्रो होस् भनेर, कहिले पनि एज अ प्यारेन्ट्स बच्चाको सामनेमा तुतु मैमे क्वारल डिस्कस नगर्नुहोला। I repeat, कहिले पनि नगर्नुहोला। र बाई मिस्टेक भइ पनि गयो भने त्यति बेला इमिडिएटली बच्चाको सामने सरी बच्चा और सरी लाइक छोरा, सरी नानु, यो यस्तो भइसक्यो, हामी अब गर्दैनौँ, एकदम तपाईँको प्याचअप गरिहाल्नुपर्छ, एकदम तपाईँको इमिडिएटली। Because तपाईँको स्पाउसको डिस्कसन, स्पाउसको क्वारेलले गर्दा बच्चाको मेन्टालिटीमा धेरै ठुलो असर पर्न गइरहेको हुन्छ। यस, सो जहिले पनि never never quarrel, never never have an unnecessary argument in front of your children. कोही भन्छन्, sir, my age is 60 years now, it is late for me all this knowledge, what to do? I tell you, now you learned, you teach to your children to teach to your grandchildren. I repeat, if you are now senior citizen above 60, 65, and if you are thinking it is too late for you this knowledge, now I suggest you, as you learned this knowledge from this live session, now suggest this, teach to your own children, daughter or son, and ask them, Suggest them to teach the same to their children and life will be happy. Yes friends, really life will be the happy. र जब तपाईको लाइफ ह्याप्पी छ भने नि तपाईले केही चिज भएन भए केही फरक पर्दैन, because फ्यामिलीको साथ, फ्यामिलीको माया is very very powerful friends. Yes, तपाई हर थोक गुमाएर पनि पाउन सक्नुहुन्छ यदि फ्यामिली साथमा छ, बच्चाको माया तपाईको साथमा छ भने। सो जहिले पनि याद गर्नुहोला यो कुरालाई। र म एउटै कुरो भन्न चाहन्छु, because लास्टमा म आइसक्यो, because time is running. Okay, so एउटा कुरा के भन्न चाहन्छु कि हमेसा आफूलाई हमेसा कन्सियस प्यारेन्ट्स बनाउनु होला। र कन्सियस प्यारेन्ट्सको अर्थ हुन्छ कि तपाईँ रिस्पोन्ड गर्दाखेरि सोचे सम्झेर बोल्दाखेरि सोचे सम्झेर बोल्ने फ्यामिलीमा बच्चासँग पनि, र कहिले पनि गलत सजेसन बच्चालाई नदिने। खाँदाखेरि नेभर से लाइक that कि ओ you know like Bill Gate पढेको छैन तर त्यो धनी छ, Sachin Tendulkar 10th standard fail but still is very successful. त्यो ठुलो ठुलो कुरा नगर्ने। Directly indirectly you're saying means ओ पढ्नु पर्दैन, not like that. You have to motivate, that is fine, but don't give the negative motivation. You understanding? तपाईँले भन्नुहुन्छ कि बिल गेट पढेको छैन त्यो पनि ठुलो धनी भयो, मतलब बच्चाले के सोच्छ ए पढ्नु पर्दैन, नेगेटिभ मेसेज जान्छ, राइट? बिल गेटले भलि युनिभर्सिटीको डिग्री छैन, but daily he has got the very good habit of reading. Okay, जहिले पनि रातिमा पढेर नै सुत्छ। ओके, त्यो पनि कुरा क्लियरली भन्नु पर्यो बच्चालाई। भले डिग्री छैन that's fine, तर पढ्ने सिक्ने उसमा डेलीको ह्याबिट छ। So as a parents, okay sir, could you mind to run, okay, somebody requesting me जुमको बारेमा, ओके जुम मिटिङको बारेमा तपाईँहरूको लागि गुड न्युज पनि छ my dear friends, that I will let you right now only. So let me complete. So जहिले पनि never give the wrong suggestion, never give the negative motivation to your children. र good news for you all of you my dear friends, coming Saturday 4 PM तपाईँको जुममा हाम्रो प्रोग्राम हुन गइरहेको छ तपाईँ सबैजनाको लागि। It's all about memory and mind पावरको, ओके, र फ्री वेबिनार छ जसको भोलि मेरो पेजबाट तपाईँहरूले लाइक जुमको लाइक मिटिङ आइडी र पासवर्ड तपाईँले पाउनुहुनेछ। That is a open invitation, but there is a limitation of only 100 people. So तपाईँ टाइममा यदि आएर लाइक त्यसलाई टाइममा आएर तपाईँले रजिस्टर गर्नुभएको हुन्छ 5-10 मिनट अगाडि तपाईँको सिट त्यहाँ रहन्छन्। Okay, so my dear friends, ladies and gentleman, अब भन्नुहोस् आजको यो सेसन तपाईँलाई कतिको फ्रुटफुल भयो, तपाईँलाई कतिको नलेज दियो, र यसमध्येमा जुन हाम्रो म्याजिक अफ फ्यामिली टाइम थियो टपिक तपाईँलाई कतिको राम्रो लाग्यो? म चाहन्छु कमेन्टमा तपाईँहरू केही लेख्नुहोस् एउटा वर्डको रूपमा या तपाईँको सजेसन अनुसार, तपाईँको कम्फर्टेबल अनुसार सेन्टेन्सको रूपमा। So at least I should know that आजको सेसन कस्तो लाग्यो। Tell me, how did you feel about this topic, the magic of family time? Yes, र म फेरि भनिरहेको छु because अघि मैले भनिसकेँ कि पोजिटिभ चिजलाई स्प्रेड गर्न टाइम लाग्छन्। सो कृपया जतिजना अहिले मसँग जुड्नु भएको छ, as a honestly, as a friendly, I request you, यसलाई पक्का एटलिस्ट एक एक सेयर गरिदिनु होला तपाईँ सबैजना आफ्नो वालमा। See, you not lose anything just by sharing. तर तपाईँको एक सेयरले यदि तपाईँको फेसबुकको अनलाइन फ्यामिलीले यदि त्यो नलेज पायो भने God will bless you. Okay, so that मलाई पनि मोटिभेसन मिल्छन् र म पनि नयाँ नयाँ टपिकमा म तपाईँहरूको लागि डिजाइन गरेर तपाईँहरूलाई म दिन प्रयत्न गर्छु। सो यो सपोर्ट मलाई पक्का गर्नुहोला र तपाईँ सबैजना कमेन्ट्स गर्नुहोला र यसलाई पक्का सेयर गरिदिनु होला। सो कतिजना सेयर गर्न गइराख्नु भएको छ, सेयर गरेपछि फटाफट मलाई त्यहाँ लेख्नुहोस् त, सो that because म तपाईँ सबैको नाम त्यहाँ हेर्नेछु र कतिजनाले सेयर गर्नुभएको छ मलाई थाहा पनि हुन्छ। Okay, so once again tell me my dear friends, फटाफट कतिले यो सेयर गर्न गइराख्नु भएको छ र आजको यो प्रोग्रामबाट कतिजनाले के एप्लाई गर्न गइरहेको छ लाइफमा? Family time, children time, separate time for children, there husband wife spouse and environment कसरी दिनुहुन्छ बच्चामा, कसरी लाइक रिस्पोन्ड गर्ने, नेभर रियाक्ट, के सिक्नुभयो तपाईँले, तपाईँलाई कस्तो लाग्यो, फटाफट मलाई तपाईँ जस्ट कमेन्ट बक्समा लेख्दै जानुहोस् र सेयर त पक्का गरिदिनुहोस्। ओके, सो मलाई मोटिभेसन मिल्छ। Somebody बहुत अच्छा है sir, helpful for my life, very good. Somebody useful, superb, okay, very good, okay, all right, amazing somebody, all right, thank you very much, thank you very much for your support. Yeah. Okay ladies and gentleman, so वास्तवमा शनिबारदेखि तपाईँको प्रोग्राम हुन गइरहेको छन् र तपाईँहरूलाई म भनौँ कि यो हाम्रो तपाईँहरूसँग यो नलेज पुर्याउनको लागि हाम्रो टिम वास्तवमा धेरै मिहिनेत गरिराख्नु भएको छ र खास गरेर हाम्रो टिममा तपाईँको हाम्रो रमेशजी, प्रकाशजी, चित्रजी, बिनाजी, इशानाजी, उहाँहरूको एकदम भूमिका छन् तपाईँहरूको माझ मलाई यो नलेज पुर्याउनको लागि। र एज युजुअल मेरो गुरु is from Bangalore, Doctor Bharatchandra sir. मैले अघि भनिसकेँ कि 40 वर्षको एक्सपिरियन्स छ उहाँलाई र उहाँको कन्सेप्टलाई मैले मेरो तरिकाबाट तपाईँहरूलाई मैले दिएँ र मेरो प्र्याक्टिकल लाइफबाट पनि। र भनिन्छ कि लाइफमा हरेक व्यक्तिको गुरु चाहिन्छ नै, बिना गुरु लाइफमा अगाडि बढ्दैन सक्दैन। तर I tell you, as a parents, it will be very very good things यदि तपाईँ आफ्नो बच्चाको प्यारेन्ट्सको साथसाथ गुरु पनि बन्न सफल हुनुभयो भने। यस, I repeat, तपाईँ आफ्नो बच्चाको गुड प्यारेन्ट्सको साथसाथ यदि गुरु पनि बन्न सफल हुनुभयो भने you will be the blessed person in this whole planet. Yes, so knowledge सिक्नुहोस् र आफ्नो बच्चाले पनि सिकाउनुहोस् र उसको पनि सुन्नुहोस् र इमोसनल बन्डिङलाई राम्ररी गर्ने। र कति पैसा कमाउनुहुन्छ, कतिवटा रोटी तपाईँले कमाउनु त्यो ठुलो कुरो छैन, तर कमाएको रोटीबाट कति मायाको साथ खाइराख्नु भएको छ, that is very important. Yes or no? So my dear friends, खुसीको साथ खानु, आफ्नोको साथ रहनु र बस्नु is a very very peaceful thing, happiness things. So म चाहन्छु, चाहेर पनि तपाईँहरूसँग अहिले म धेरै टाइम दिन सक्ने because already I'm running little bit few minutes late र टाइम मलाई त्यहाँ दिनुपर्नेछ। सो आजको लागि यो सेसन म यहीँ रोकिरहेको छु। तर वन्स अगेन आउँदो शनिबार, that is पर्सि 6 तारिक, तपाईँको 4 बजे साँझमा जुममा तपाईँको क्लास हुन गइरहेछ मेमोरी र माइन्ड पावरको। त्यहाँ टपिक डिफ्रेन्ट हुन्छ जुन तपाईँहरूको लाइफको लागि कसरी सम्झिने, कसरी तपाईँले कुनै कुरा याद राख्ने, तपाईँको बच्चालाई कसरी कन्सन्ट्रेसनको बारेमा सजेस्ट गर्ने, त्यो सारा चिजको म त्यहाँ प्र्याक्टिकली देखाएको हुन्छु। ओके, सो तपाईँहरूले के गर्नुहोला भने त्यो जुममा पनि एटेन्ड गर्नुहोला र कतिजना सक्नुहुन्छ त्यो तपाईँको लागि सजिलो हुन्छ भनेर टाइममा आउनुहोला। र once again, last but not the least, my dear friends, thank you very much तपाईँको वन्डरफुल पार्टिसिपेसनको लागि, thank you very much र तपाईँको यो पेसेन्सको लागि। र आज र अहिलेबाट यो लर्निङलाई सुरुवात गरिदिनु होला र यो भिडियोलाई त पक्का सेयर गरिदिनु होला। सो भन्दै stay healthy, stay safe and wish you the all the best and good parenting, happy family forever. God bless you all. Good evening, good night. Thank you very much.